बल्ल हिरोको इन्ट्री हुँदैछ। यो त सामान्य एउटा ट्रेलर मात्रै हो। यो यसरी देशैभरि यो माहौल आउँदैछ। देशले प्रतीक्षा गरेर बसेको छ। कोही त्यस्तो एउटा निडर एउटा नेतृत्वको चाहिँ एउटा प्रतीक्षा गरेर बसेको छ। राम र लक्ष्मण झैँ अब रवि र बालेनहरू अब एउटा दुई भाइको एउटा मजबुत टिम चाहिँ अब बजारमा आउनेछ। आजको दिनले हामी मात्र होइन, समग्र नेपाली चाहिँ एउटा उत्साहित हुने एउटा अवसर बनेको छ र विपक्षीहरूको मुटुमा चाहिँ ढाङ्ग्रो हानेको छ, प्रेसर बढेको छ, सुगर बढेको छ उनीहरूको चाहिँ। तर यता पनि
नेपाली राजनीतिको लागि यो दिनलाई कसरी सम्झिनेछ र यो एकतालाई कसरी सम्झिने?
यो त इतिहास, यो एउटा इतिहास हो, यो एउटा सुरुवात मात्र भएको छ। यसले अझै बढी मजबुत इतिहास कोर्नेछ।
दाइ, तपाईँले भन्नुभयो पार्टीले दिएको जिम्मेवारी अनुसार हामी काम गर्नेछौँ, म काम गर्छु भनेर भन्नुभयो। तपाईँ प्रत्यक्ष निर्वाचनका लागि चाहिँ टिकटको दावेदारी हुनुहुन्न? मलाई चाहिँ जसरी भए पनि टिकट चाहिन्छ नै भन्ने त्यस्तो केही माग छैन?
होइन, एउटा यो अप्ठ्यारोको बेलामा के हो भने मैलाई चाहियो, पहिल्यै चाहियो, अहिले चाहियो भनिहाल्ने विषय केही पनि छैन। पार्टीले कहाँ के यो सङ्कटको बेला छ, यो सामान्य निर्वाचन मात्र होइन, यो एउटा उम्मेदवारले जित्ने कुरा मात्र होइन, देशले जित्छ कि जित्दैन, हिजो अस्ति आजसम्म देशलाई कब्जा गरेर राख्नेहरूको अपहरणबाट देशलाई मुक्त गराउन सकिन्छ कि सकिँदैन। देश एउटा कठिन परिस्थितिमा यो जोडिएको बेलामा अहिले निर्वाचनमा होमिने कुरा मात्र ठुलो कुरा होइन, यसमा सांसद हुनेको लागि तछाड मछाड गरिहाल्ने बेला होइन। पहिला देश सङ्कटमा परेको छ, यो देश जोगाउनु पर्नेछ, पहिला देश, देशपछि अरू, त्यसपछि अरू भन्ने बेला छ।
तर यही भागबण्डकै कारणले गर्दाखेरि चाहिँ कुलमान घिसिङ अलग हुनुभयो भन्ने छ नि।
होइन, यसो छ, अब एउटा 165 निर्वाचन क्षेत्र छ, त्यो त बाँडेर लिन पर्यो। त्यो सबै खालको साथीहरू त्यो टिममा बस्ने कुरामा एउटा छलफल यो हुनु भयो एउटा त्यो चरणमा, तर उहाँ बाहिर नजानु पर्थ्यो। हामीले अहिले पनि समय बाँकी छँदै उहाँलाई पनि हामी अपिल गर्छौँ ताकि तपाईँ पनि यो एउटा महासागरमा, यो एउटा महाअभियानमा चाहिँ हातेमालो गर्नुहोस्, ताकि देशले सबैलाई एउटा एकता खोजेको बेलामा यो बेलामा टुट्ने फुट्ने कुराले चाहिँ हाम्रो शक्ति क्षय हुन्छ। त्यस कारणले सबैजना एकमा आइदिनु भयो भने त्यो राम्रो हुनेछ।
भोलि जनकपुरमा विशाल सभा पनि छ। रास्वपाका वरिष्ठ उपाध्यक्ष उपसभापति बालेन शाहले सम्बोधन पनि गर्दै हुनुहुन्छ औपचारिक रूपमा। तपाईँ त्यहाँ जानुहुन्छ कि जानुहुन्न?
हामी अब अहिले अब हामी पूर्व पश्चिम, हामी अब पश्चिम जानुपर्ने, हाम्रो पश्चिम भएको हुनाले हामीलाई अब धेरै खालको जिम्मेवारीहरू छ, सबैले सबैतिर हेर्नुपर्ने छ। अधिकांश नेताहरू जानुहुनेछ। अहिले तत्काल चाहिँ हामी गइहाल्ने अवस्था चाहिँ छैन। अहिलेलाई तपाईँहरूको मायाले यति बोल्यो, धन्यवाद छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग चाहिँ बालेन शाहले चुनाव लड्ने पनि धेरै चर्चा नै छ, यसमा चाहिँ तपाईँको धारणा के छ?
के अरे होइन, यो त यो अब हामीले बार बार भनेको कुरा, यो बालेनजीले चाहेर त्यहाँ गएर लड्ने भन्ने मात्र होइन कि त्यहाँका जनताले कोही आइदिएको भए हुन्थ्यो। वर्षौँ वर्षदेखि केपी ओलीको अपहरणमा रहेको त्यो ठाउँ, केपी ओलीको कब्जामा रहेको त्यो ठाउँ, केपी ओलीले बन्धक बनाएर राखेको त्यो ठाउँमा कम्तीमा कोही नयाँ मान्छे नयाँ उत्साहको साथ आइदिए हुन्थ्यो भन्ने चाहिँ एउटा परेको छ। अब स्पष्ट के बुझ्नुहोस् भने अबको एउटा इतिहास त्यहीँ सकिन्छ र नयाँ इतिहास त्यहीँबाट सुरु हुन्छ, त्यहीँबाट सकिन्छ, त्यहीँबाट सुरु हुन्छ। त्यो एउटा सुरुवात प्रस्थान बिन्दु हुन्छ। त्यो पूर्वबाट अब घाम उदाउने कुरा चाहिँ पूर्वबाट सुरुवात हुनेछ।
जस्तो खगेन सर, बालेन शाह जुन मधेसको छोरो भनेर चिनिन्छ, मधेसले यसपटक पहिलोपटक प्रधानमन्त्रीको प्रस्ताव राष्ट्रपतिले लाँदैछ। तपाईँ दलितका लागि दलित भनेर माइतीघरदेखिको साङ्लो यात्रा हुँदै घन्टीघर छिर्नु भएको छ। अब दलितको प्रतिनिधित्व राजसभामा कस्तो देख्न सकिनेछ?
होइन, अहिले जे खालको तपाईँहरूले सुरुवात दिनदेखि अहिलेसम्म जसरी साथ दिनुभएको छ, आम मानिसहरूले जे उत्साहको साथ, जे उमङ्गको साथ हेरिरहनु भएको छ, अब यो बेलामा दलित, जनजाति, मधेसी एउटा क्षेत्र वर्गको मात्र नारा लगाउने बेला होइन। पहिला देश अहिले सङ्कटमा परेको छ, पहिला देश जोगाउँ। देश जोगिसकेपछि त्यसपछि दलितका कुरा गरौँला, मधेसीका कुरा गरौँला, जनजातिका वर्ग क्षेत्र धर्मलिङ्गको कुरा गरौँला। पहिला देश जोगाउनु पर्ने बेला भएको छ।
अन्तिम प्रश्न खगेन्द्र सर, जस्तो बालेन शाह पूर्व प्रधानमन्त्री केपी ओलीसँग लड्दैछन्, खगेन्द्र सुनार चाहिँ रुकुम गएर प्रचण्डसँग लड्ने कि भनेर पनि कतिपयले चर्चा गर्दैछन्, त्यो सम्भावना कतिको हो?
हजुर, होइन, त्यो त अहिले तपाईँले भनेको जस्तो त्यो नहोला नहोला भन्न सकिँदैन, त्यो नहुने भन्ने छैन। त्यो अहिले यो बेलामा हामीले बार बार एउटै भनेको कुरा चाहिँ के हो भने देशलाई सङ्कट परेको छ, जसले देशलाई अपहरण गरेर राखेका छन् उनीहरूको कब्जाबाट चाहिँ देशलाई मुक्त गराउने बेला हो। त्यसैले गर्दाखेरि अबको लडाइँ भनेको हाम्रो केपी ओली, शेरबहादुर देउबा, यो प्रचण्डसँगको होइन। जसले देशलाई अपहरण गरे अपहरणकारीहरूसँग, जसले देशमा यत्रो भ्रष्टाचार गरे भ्रष्टाचारीहरूसँग, मैले बार बार भनेको कुरा के हो भने अबको लडाइँ भनेको चोर र पुलिस छुट्याउने बेला हो, यो भ्रष्टाचारी र सदाचारी छुट्याउने बेला हो, यो धान र पलाँटो छुट्याउने बेलामा हो, यो सत्य र असत्य छुट्याउने बेला हो। अब रामको पक्षमा कि रावणको पक्षमा, कृष्णको पक्षमा कि कंसको पक्षमा, कसको पक्षमा उभिने, यो एउटा सत्य र असत्यको उसमा उभिने बेला हो। अब अर्को कुरा स्पष्ट हो, हामीले बुझ्नुपर्ने कुरा पनि के हो भने 75 वर्षसम्म हामीले यिनको अनुहार झलझली रात दिन जसरी हेरेर वाक्क दिक्क हुक्क भएर बसेको छ जनता, अब यो हुक्क भएको जनतालाई ढुक्क गराउने बेला यो हो, होइन? त्यसैले गर्दाखेरि यो बेलामा चाहिँ अब यिनको अनुहार चाहिँ अब तपाईँहरूको क्यामेराले खिच्न दिन चाहिँ हामीले त्यो अन्त्य गराउनुपर्छ भन्ने छ। तपाईँहरूको आर्काइभमा धेरै भयो यिनीहरूको फुटेज, यो जहिले एउटै कुरा, जहिले एउटै कुरा, यो एउटै कुराले त्यो कम्प्युटरै ह्याङ हुने, क्यामेरै ह्याङ हुने अवस्था। अब क्यामेराको लेन्स पनि केपी ओलीको मुख दियो भने यसो मुख आफै उता फटाउनु पर्ने बेला आइसक्यो। तपाईँले लेन्स नचलाउँदै मुख अब क्यामेराले आफै मुख फटार्नु पर्ने बेला आइसक्यो, आम जनताले मुख फटार्नु पर्ने आइसक्यो। त्यसैले हामीले बार बार भनेको केपीको मुख र काङ्ग्रेसको रुख अब देखिनु हुँदैन, त्यो रोक्नुपर्छ।
यो कन्फिडेन्स हो कि ओभर कन्फिडेन्स हो?
रासोपाले खगेन्द्र सुनारलाई चाहिँ
होइन, यो ओभर भएको कुरा गरेको हामीले त के देखिनु पर्ने? फेरि केपी ओली संसदमा आइरहने, फेरि त्यही मुख लिएर आउने। हामीले त बार बार भनेको कुरा केपी ओली त्यही मुख लिएर आउने, काङ्ग्रेस फेरि त्यही रुख लिएर आउने, फेरि आरजु देउवाहरू त्यही मुख लिएर आउने, त्यही रुख लिएर आउने, के भन्न आउने? फेरि चोकमा उभिएर भन्ने के हो? हाम्रो घरमा जलेको पैसा चाहिँ एआईले बनाएको भन्नुभन्दा केही छ अब काङ्ग्रेससँग भन्नुपर्ने कुरा? हाम्रो बाले भ्रष्टाचार गरे होइनन् भन्नुभन्दा एमालेसँग एजेन्डा के हो? फेरि पनि मैले हिजो यसो हेरेँ, एमालेको केन्द्रीय कमिटीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई, हाम्रा सम्माननीय राजनेतालाई फेरि लाज लाग्दैन? यो बेलामा फेरि पनि केपी ओलीलाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर किन लिएर आउने? फेरि पनि फेरि बचेकाले फेरि मार्नको लागि लिएर आउने? यति सजिलै चाहिँ यसलाई यसरी चाहिँ अझै यसरी पचाइहाल्नुपर्छ भन्ने हो भने आम मान्छेले चाहिँ यो बेला बुझ्नुपर्ने बेला हो। यो बेलामा चाहिँ सबैले बुझ्नुपर्ने बेला छ। त्यसैले यो बेलामा चाहिँ विवेक सबैले पुर्याउन चाहिँ जरुरी छ यो बेलामा चाहिँ।
खगेन्द्र रासोपाले चाहिँ एकजना दलित समुदायबाट प्रखर युवा खगेन्द्र सुनारलाई चाहिँ प्रत्यक्षको टिकट दिइएन भने त्यो सिङ्गो समुदायलाई अन्याय गरेको ठहरिन्छ कि ठहरिँदैन?
होइन, म अहिलेको बेलामा म भने यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई टिकट नदिएर देशैभरि चुनाव जिताउनुपर्छ भनेर पठाएछ भने म लाग्छु। यो बेलामा मैले बार बार भनेको कुरा के हो भने त्रिशुलीको किनारै किनार गाडी कुदेको छ, हामी भित्र टिभी हेरेर बसेका छौँ, हामीलाई टिभी राम्रो लागेको छ, तर गाडी नै गुल्टिएर त्रिशुलीमा डुब्दै गर्दाखेरि टिभी राम्रो लागेको छ भनेर टिभी मात्रै समाएर बस्ने बेला होइन। यो टिभी के भयो होला भनेर टिभी मात्रै चिन्ता गर्ने बेला होइन। यो देश बच्यो भने फेरि आन्दोलन गरौँला, फेरि हाम्रा मागका विषयमा छलफल गरौँला। अहिले मैले यहाँभित्र पनि मैले पार्टीलाई पनि त्यो भनेको छु कि समानुपातिक समावेशी ढङ्गबाट मधेसलाई, दलितलाई, जनजातिलाई, थारूलाई, उपेक्षित उत्पीडित वर्गलाई टिकट दिनुपर्छ, उनीहरूलाई पनि यो एक्सर्साइजमा आउने मौका पार्टीले दिनुपर्छ। त्यो अभ्यास लोकतन्त्रको एउटा अभ्यास गर्ने कुरामा पार्टी कहीँ कतै चुक्नु हुँदैन, झुक्नु हुँदैन। कथम कदाचित कसैलाई मौका दिँदाखेरि हामी छुटेछौँ भने मलाई कुनै आपत्ति हुने छैन। फेरि नेल लगाएर माइतीघर मण्डल गएर दलितलाई खै भन्नेवाला छैन। किन? देश सङ्कटमा छ यो बेलामा। सामान्य प्रकृतिको निर्वाचन हुन्थ्यो भने हामी त्यो प्रतिस्पर्धा गर्थ्यौँ, हामीले पनि पार्टी बनाएका थियौँ, हामी आफ्नै चुनाव चिन्ह लिएर चुनावमा जान्थ्यौँ। तर यो बेलामा नयाँ जति मिलिदिएको भए हुन्थ्यो, आश र अपेक्षा बोकेका मान्छेहरू एक ठाउँमा बस्दिएको भए हुन्थ्यो भनेको यो बेलामा जनताको आशालाई मध्यनजर गरेर हामीले यो निर्णयहरू गरेका हौँ।
तपाईँको पार्टीको प्रसङ्ग निकाल्नुभयो, कतिपयले अब कसरी चर्चा गर्दैछन् भने खगेन्द्र सुनार आफै पनि 4-5 जना सांसद लगेर जिताएर संसद प्रवेश गर्न सक्ने हैसियत बनाउँदा बनाउँदै पनि रासोपामा गएर विलय भयो भनेर तपाईँको आलोचना हुँदैछ।
चार पाँचजना सांसद लिएर गएर फेरि शेरबहादुर देउवाको मुख र केपी ओलीको मुख हेरेर ठुलो ठुलो संसदमा बस्नुभन्दा बरु म माइतीघर मण्डलामै बस्छु, तर बालेन शाहहरू पुगे हुन्छ यसचोटि, फेरि रवि लामिछानेहरू पुगे हुन्छ। चार पाँचजना मान्छे लिने फेरि हामीलाई खै भनेर त्यही फेरि संसदभित्र पनि अपहेलनमा पर्नुभन्दा आफ्नो मात्रै मैले अघि पनि भने कतिजना हामीले लिन सकिन्छ भन्ने कुराको यो भागमा एउटा चाहिँ बाँडफाँड गर्ने बेला मात्र होइन। मैले तपाईँलाई स्पष्ट पार्नुपर्ने विषय चाहिँ के हो भने कम्तीमा देश पहिला रहनु पर्यो, देशले पहिला जित्नु पर्यो। मैले जित्छु कि जित्दैन भन्ने कुरा देशै रहेन, सिंहदरबारै रहेन, संसदै रहेन, व्यवस्थै रहेन भने भोलि फेरि संसद अवस्था नै पल्टिने अवस्था आयो भने कोसँग गएर लड्ने? फेरि भोलि देश पहिला बचाउने, यो देश बचाउने नर्मल चुनाव हुन्थ्यो भने म आफै चुनाव लड्थेँ, आफ्नै पार्टी खोलेका थियौँ, तर कठिन परिस्थितिको अवस्था भएको हुनाले यो बेलामा सत्यको पक्षमा उभिने बेला भएको हो।
खगेन्द्र सुनारले चाहिँ
अहिले खगेन्द्र सुनारलाई पदको कुनै पनि लोभ छैन।
होइन, पदको लोभ हुने कुरा त के, हामीलाई हिजो पनि मन्त्री मुखै नजिक पुगेर फर्केर आएको हो, भोलि पनि कुनै बेला फेरि त्यो ठाउँ नजिक पुगेर फर्केर आउँला, फेरि पुगाउँला। यो पद सम्हालेर के गर्ने? जनता तल चाहिँ रगतमा डुबेर बसेको छ, देश सङ्कटमा परेको छ, हामी मात्रै मन्त्री कुर्सीमा बसेर हुन्छ के देशलाई? कम्तीमा चाहिँ मान्छेले सुक्खको घाँस ढुक्कले खाएर निदाउन सक्ने एउटा वातावरण चाहिँ सिर्जना गर्नुपर्ने बेला भएको छ। एउटा घरको छोरा देशको छोरा हुनुको नाताले पनि, एउटा चाहिँ समाजको एउटा अगुवा हुनुको नाताले पनि यो बेलामा देशबाट अलि माथि सेटेलाइटबाट सोच्नुपर्छ, मुनि मुनिबाट हेर्नु हुँदैन यो बेला।
जसको एजेन्डा उसको प्रतिनिधित्व भन्छन्, तपाईँले त्यही आवाज उठाउँदै पनि आउनु भएको हो सिङ्गो।
यसको टिम त्यसको टिम भन्दा पनि अब रास्वपा टिम भनेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू मात्रै भयो। त्यही welcome साथीहरूलाई गर्ने बाहेक अरू चाहिँ हाम्रो त्यस्तो खासै केही भएन त्यहाँ होइन। बाँकी चाहिँ अलिअलि स्वर्णिम दाइले र शिशिर दाइले चाहिँ यो के अरे निर्वाचनको लागि जानलाई प्रतिनिधिहरू चाहिँ कसरी छनौट गर्नुभएको थियो त्यस्तो कुराहरूको अलिकति एक्सप्लेन गर्नुभयो, त्यति हो, त्योभन्दा बेसी।
जस्तो बिन्ताजी, तपाईँको पार्टीका वरिष्ठ नेता र काठमाडौँ महानगरपालिकाका अब पूर्व भन्नु पर्यो पूर्व मेयर बालेन शाहले आज रास्वपाको घन्टी घरमा आएर घन्टी बजाएर आफ्नो वरिष्ठ नेताको पद कार्यभार सम्हाल्नु भएको छ।
हजुर,
यसलाई चाहिँ यो क्षणलाई तपाईँहरूले कसरी सम्झिनु भएको छ?
म त मेरो त यो एकदम नै ड्रिम हो, यो उहाँहरू मिल्ने भन्नुभन्दा पनि धेरै वर्ष अगाडि नै सँगै भइदिए हुन्थ्यो भन्ने थियो, किनभने हाम्रो ठाउँ अलग अलग तर सोच एउटै थियो नि त।
हाम्रो सोच त एउटै थियो डेफिनेटली पनि, यो तरिकाले चाहिँ देश बन्दैन, हामीले नयाँ अल्टरनेटिभ पार्टी चाहिँ अगाडि बढाएर हामीले काम गरेर चाहिँ आउनुपर्छ र गर्नुपर्छ भन्ने कुरा आइसकेपछि चाहिँ अब यो अलग अलग बस्नु हुँदैन, एउटै हुनुपर्छ भन्ने थियो। पर्सनली चाहिँ म एकदम नै खुसी छु र म एकदम नै जसले चाहिँ यो मिलनको लागि काम गर्नु भएको थियो उहाँ सम्पूर्णलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो अर्को कुरा पनि छ, जनकपुरको भूमिमा टेकेर जानकी मन्दिर, जानकी माताको नजिकैबाट, सीता माताको भूमिबाट अझै तपाईँको पार्टी सभापति र रवि लामिछाने र बालेन शाहले भोलि मधेसमा नेपाली राजनीतिमा परिवर्तन गर्नका लागि एउटा अनाउन्समेन्ट गर्दै हुनुहुन्छ भनेर हामीले सुनेका छौँ।
हजुर हजुर,
यो सन्दर्भ र यो क्षणलाई चाहिँ तपाईँहरूले कसरी सम्झिनु भएको छ, के भन्नुहुन्छ?
त्यो एकदम ऐतिहासिक क्षण हो होइन, यो एकदम नै ऐतिहासिक क्षण हो। यसलाई पनि हामीले एकदम नै खुसीका साथ एकदमै अप्नाएछौँ। मलाई त एकदम जाने मन लागिरहेको छ, तर मैले जान नभ्याउने भएको हुनाले चाहिँ म जान पाएन, किनभने हाम्रो घर अलिक टाढा जुम्ला होइन, अनि हामी त जुम्ला पुग्नुपर्ने भएको हुनाले हामी हिँडिहाल्नु पर्ने भएर हो, नत्र त्यो ऐतिहासिक क्षणलाई चाहिँ म आफैले पनि के हेरेर महसुस गर्ने मन भइराख्दाखेरि पनि त्यो गर्न पाएन। तर यो एकदम नै खुसीको क्षण हो। अघि नै मैले भने होइन, यसो देशको लागि अब हामीले महानगरमा हुँदाखेरि चाहिँ बालेनजीले कस्तो काम गर्नुभएको थियो भने सबैले महसुस देखेको होइन, हामीले महसुस गरेका छौँ। त्यस्तो व्यक्ति रवि सर जस्तो व्यक्तिहरू चाहिँ एकजुट भएर यो देशको निम्ति काम गर्नुपर्छ, परिवर्तन ल्याएर आउनुपर्छ भनेर आइसक्नु भएको व्यक्तिहरूले चाहिँ भोलि जनकपुरबाट एकदम नै तराईको, मिथिलाको होइन, माता जानकीको।
बल्ल हिरोको इन्ट्री हुँदैछ। यो त सामान्य एउटा ट्रेलर मात्रै हो। यो यसरी देशैभरि यो माहौल आउँदैछ, देशले प्रतीक्षा गरेर बसेको छ। कोही त्यस्तो एउटा निडर एउटा नेतृत्वको चाहिँ एउटा प्रतीक्षा गरेर बसेको छ। राम र लक्ष्मण झैँ अब रवि र बालेनहरू अब एउटा दुई भाइको एउटा मजबुत टिम चाहिँ अब बजारमा आउनेछ। आजको दिनले हामी मात्र होइन, समग्र नेपाली चाहिँ एउटा उत्साहित हुने एउटा अवसर बनेको छ र विपक्षीहरूको मुटुमा चाहिँ ढाङ्ग्रो हानेको छ, प्रेसर बढेको छ, सुगर बढेको छ उनीहरूको चाहिँ। तर यतापट्टि
नेपाली राजनीतिको लागि यो दिनलाई कसरी सम्झिनेछ र यो एकतालाई कसरी सम्झिने?
यो त इतिहास, यो एउटा इतिहास हो, यो एउटा सुरुवात मात्र भएको छ, यसले अझै बढी मजबुत इतिहास कोर्नेछ।
दाइ, तपाईँले भन्नुभयो पार्टीले दिएको जिम्मेवारी अनुसार हामी काम गर्नेछौँ, म काम गर्छु भनेर भन्नुभयो। तपाईँ प्रत्यक्ष निर्वाचनका लागि चाहिँ टिकटको दावेदारी हुनुहुन्न, मलाई चाहिँ जसरी भए पनि टिकट चाहिन्छ नै भन्ने त्यस्तो केही माग छैन?
होइन, एउटा यो अप्ठ्यारोको बेलामा के हो भने मैलाई चाहियो, पहिल्यै चाहियो, अहिले चाहियो भनिहाल्ने विषय केही पनि छैन। पार्टीले कहाँ के, यो सङ्कटको बेला छ, यो सामान्य निर्वाचन मात्र होइन, यो एउटा उम्मेदवारले जित्ने कुरा मात्र होइन, देशले जित्छ कि जित्दैन, हिजो अस्ति आजसम्म देशलाई कब्जा गरेर राख्नेहरूको अपहरणबाट देशलाई मुक्त गराउन सकिन्छ कि सकिँदैन, देश एउटा कठिन परिस्थितिमा यो जोडिएको बेलामा अहिले निर्वाचनमा होमिने कुरा मात्र ठुलो कुरा होइन, यसमा सांसद हुनेको लागि तछाड मछाड गरिहाल्ने बेला होइन। पहिला देश सङ्कटमा परेको छ, यो देश जोगाउनु पर्नेछ, पहिला देश, देशपछि अरू, त्यसपछि अरू भन्ने बेला छ।
तर यही भागबण्डकै कारणले गर्दाखेरि चाहिँ कुलमान घिसिङ अलग हुनुभयो भन्ने छ नि।
होइन, यसो छ, अब एउटा 165 निर्वाचन क्षेत्र छ, त्यो त बाँडेर लिन पर्यो, त्यो सबै खालको साथीहरू त्यो टिममा बस्ने कुरामा एउटा छलफल यो हुनु भयो एउटा त्यो चरणमा, तर उहाँ बाहिर नजानु पर्थ्यो। हामीले अहिले पनि समय बाँकी छँदै उहाँलाई पनि हामी अपिल गर्छौँ ताकि तपाईँ पनि यो एउटा महासागरमा, यो एउटा महाअभियानमा चाहिँ हातेमालो गर्नुहोस्, ताकि देशले सबैलाई एउटा एकता खोजेको बेलामा यो बेलामा टुट्ने फुट्ने कुराले चाहिँ हाम्रो शक्ति क्षय हुन्छ। त्यस कारणले सबैजना एकमा आइदिनु भयो भने त्यो राम्रो हुनेछ।
भोलि जनकपुरमा विशाल सभा पनि छ, रास्वपाका वरिष्ठ उपाध्यक्ष उपसभापति बालेन शाहले सम्बोधन पनि गर्दै हुनुहुन्छ औपचारिक रूपमा। तपाईँ त्यहाँ जानुहुन्छ कि जानुहुन्न?
हामी अब अहिले अब हामी पूर्व पश्चिम, हामी अब पश्चिम जानुपर्ने, हाम्रो पश्चिम भएको हुनाले हामीलाई अब धेरै खालको जिम्मेवारीहरू छ, सबैले सबैतिर हेर्नुपर्ने छ, अधिकांश नेताहरू जानुहुनेछ। अहिले तत्काल चाहिँ हामी गइहाल्ने अवस्था चाहिँ छैन। अहिलेलाई तपाईँहरूको मायाले यति बोल्यो, धन्यवाद छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग चाहिँ बालेन शाहले चुनाव लड्ने पनि धेरै चर्चा नै छ, यसमा चाहिँ तपाईँको धारणा के छ?
के अरे होइन, यो त यो अब हामीले बार बार भनेको कुरा, यो बालेनजीले चाहेर त्यहाँ गएर लड्ने भन्ने मात्र होइन कि त्यहाँका जनताले कोही आइदिएको भए हुन्थ्यो। वर्षौँ वर्षदेखि केपी ओलीको अपहरणमा रहेको त्यो ठाउँ, केपी ओलीको कब्जामा रहेको त्यो ठाउँ, केपी ओलीले बन्धक बनाएर राखेको त्यो ठाउँमा कम्तीमा कोही नयाँ मान्छे नयाँ उत्साहको साथ आइदिए हुन्थ्यो भन्ने चाहिँ एउटा परेको छ। अब स्पष्ट के बुझ्नुहोस् भने अबको एउटा इतिहास त्यहीँ सकिन्छ र नयाँ इतिहास त्यहीँबाट सुरु हुन्छ, त्यहीँबाट सकिन्छ, त्यहीँबाट सुरु हुन्छ, त्यो एउटा सुरुवात प्रस्थान बिन्दु हुन्छ। त्यो पूर्वबाट अब घाम उदाउने कुरा चाहिँ पूर्वबाट सुरुवात हुनेछ।
जस्तो खगेन सर, बालेन शाह जुन मधेसको छोरो भनेर चिनिन्छ, मधेसले यसपटक पहिलोपटक प्रधानमन्त्रीको प्रस्ताव रास्वपाले लाँदैछ। तपाईँ दलितका लागि दलित भनेर माइतीघरदेखिको साङ्लो यात्रा भन्दै घन्टीघर छिर्नु भएको छ। अब दलितको प्रतिनिधित्व राजसभामा कस्तो देख्न सकिनेछ?
होइन, अहिले जे खालको तपाईँहरूले सुरुवात दिनदेखि अहिलेसम्म जसरी साथ दिनुभएको छ, आम मानिसहरूले जे उत्साहको साथ, जे उमङ्गको साथ हेरिरहनु भएको छ, अब यो बेलामा दलित, जनजाति, मधेसी एउटा क्षेत्र वर्गको मात्र नारा लगाउने बेला होइन। पहिला देश अहिले सङ्कटमा परेको छ, पहिला देश जोगाउँ। देश जोगिसकेपछि त्यसपछि दलितका कुरा गरौँला, मधेसीका कुरा गरौँला, जनजातिका वर्ग क्षेत्र धर्म लिङ्गको कुरा गरौँला, पहिला देश जोगाउनु पर्ने बेला भएको छ।
अन्तिम प्रश्न खगेन्द्र सर, जस्तो बालेन शाह पूर्व प्रधानमन्त्री केपी ओलीसँग लड्दैछन्, खगेन्द्र सुनार चाहिँ रुकुम गएर प्रचण्डसँग लड्ने कि भनेर पनि कतिपयले चर्चा गर्दैछन्, त्यो सम्भावना कतिको हो?
हजुर, होइन, त्यो त अहिले तपाईँले भनेको जस्तो त्यो नहोला भन्न सकिँदैन, त्यो नहुने भन्ने छैन। त्यो अहिले यो बेलामा हामीले बार बार एउटै भनेको कुरा चाहिँ के हो भने देशलाई सङ्कट परेको छ, जसले देशलाई अपहरण गरेर राखेका छन् उनीहरूको कब्जाबाट चाहिँ देशलाई मुक्त गराउने बेला हो। त्यसैले गर्दाखेरि अबको लडाइँ भनेको हाम्रो केपी ओली, शेरबहादुर देउबा, यो प्रचण्डसँगको होइन। जसले देशलाई अपहरण गरे अपहरणकारीहरूसँग, जसले देशमा यत्रो भ्रष्टाचार गरे भ्रष्टाचारीहरूसँग, मैले बार बार भनेको कुरा के हो भने अबको लडाइँ भनेको चोर र पुलिस छुट्याउने बेला हो, यो भ्रष्टाचारी र सदाचारी छुट्याउने बेला हो, यो धान र पलाटो छुट्याउने बेलामा हो, यो सत्य र असत्य छुट्याउने बेला हो। अब रामको पक्षमा कि रावणको पक्षमा, कृष्णको पक्षमा कि कंसको पक्षमा, कसको पक्षमा उभिने, यो एउटा सत्य र असत्यको उसमा उभिने बेला हो। अब अर्को कुरा स्पष्ट हो, हामीले बुझ्नुपर्ने कुरा पनि के हो भने 75 वर्षसम्म हामीले यिनको अनुहार झलझली रात दिन जसरी हेरेर वाक्क दिक्क हुक्क भएर बसेको छ जनता। अब यो हुक्क भएको जनतालाई ढुक्क गराउने बेला यो हो, होइन? त्यसैले गर्दाखेरि यो बेलामा चाहिँ अब यिनको अनुहार चाहिँ अब तपाईँहरूको क्यामेराले खिच्न दिन चाहिँ हामीले त्यो अन्त्य गराउनुपर्छ भन्ने छ। तपाईँहरूको आर्काइभमा धेरै भयो यिनीहरूको फुटेज, यो जहिले एउटै कुरा, जहिले एउटै कुरा, यो एउटै कुराले त्यो कम्प्युटरै ह्याङ हुने, क्यामेरै ह्याङ हुने अवस्था। अब क्यामेराको लेन्स पनि केपी ओलीको मुख दियो भने यसो मुख आफै उता फटाउनु पर्ने बेला आइसक्यो। तपाईँले लेन्स नचलाउँदै मुख अब क्यामेराले आफै मुख फटार्नु पर्ने बेला आइसक्यो, आम जनताले मुख फटार्नु पर्ने आइसक्यो। त्यसैले हामीले बार बार भनेको केपीको मुख र काङ्ग्रेसको रुख अब देखिनु हुँदैन, त्यो रोक्नुपर्छ।
यो कन्फिडेन्स हो कि ओभर कन्फिडेन्स हो?
रासोपाले खगेन्द्र सुनारलाई चाहिँ
होइन, यो ओभर भएको कुरा गरेको हामीले त के देखिनु पर्ने, फेरि केपी ओली संसदमा आइरहने, फेरि त्यही मुख लिएर आउने। हामीले त बार बार भनेको कुरा केपी ओली त्यही मुख लिएर आउने, काङ्ग्रेस फेरि त्यही रुख लिएर आउने, फेरि आरजु देउवाहरू त्यही मुख लिएर आउने, त्यही रुख लिएर आउने, के भन्न आउने? फेरि चोकमा उभिएर भन्ने के हो? हाम्रो घरमा जलेको पैसा चाहिँ एआईले बनाएको भन्नुभन्दा केही छ अब काङ्ग्रेससँग भन्नुपर्ने कुरा? हाम्रो बाले भ्रष्टाचार गरे होइनन् भन्नुभन्दा एमालेसँगको एजेन्डा के हो? फेरि पनि मैले हिजो यसो हेरेँ, एमालेको केन्द्रीय कमिटीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई, हाम्रा सम्माननीय राजनेतालाई फेरि लाज लाग्दैन? यो बेलामा फेरि पनि केपी ओलीलाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर किन लिएर आउने? फेरि पनि फेरि बचेकाले फेरि मार्नको लागि लिएर आउने? यति सजिलै चाहिँ यसलाई यसरी चाहिँ अझै यसरी पचाइहाल्नुपर्छ भन्ने हो भने आम मान्छेले चाहिँ यो बेला बुझ्नुपर्ने बेला हो। यो बेलामा चाहिँ सबैले बुझ्नुपर्ने बेला छ। त्यसैले यो बेलामा चाहिँ विवेक सबैले पुर्याउन चाहिँ जरुरी छ यो बेलामा चाहिँ।
खगेन्द्र सर, रासोपाले चाहिँ एकजना दलित समुदायबाट प्रखर युवा खगेन्द्र सुनारलाई चाहिँ प्रत्यक्षको टिकट दिइएन भने त्यो सिङ्गो समुदायलाई अन्याय गरेको ठहरिन्छ कि ठहरिँदैन?
होइन, म अहिलेको बेलामा म भने यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई टिकट नदिएर देशैभरि चुनाव जिताउनुपर्छ भनेर पठाएछ भने म लाग्छु। यो बेलामा मैले बार बार भनेको कुरा के हो भने त्रिशुलीको किनारै किनार गाडी कुदेको छ, हामी भित्र टिभी हेरेर बसेका छौँ, हामीलाई टिभी राम्रो लागेको छ, तर गाडी नै गुल्टिएर त्रिशुलीमा डुब्दै गर्दाखेरि टिभी राम्रो लागेको छ भनेर टिभी मात्रै समाएर बस्ने बेला होइन। यो टिभी के भयो होला भनेर टिभी मात्रै चिन्ता गर्ने बेला होइन। यो देश बच्यो भने फेरि आन्दोलन गरौँला, फेरि हाम्रा मागका विषयमा छलफल गरौँला। अहिले मैले यहाँभित्र पनि मैले पार्टीलाई पनि त्यो भनेको छु कि समानुपातिक समावेशी ढङ्गबाट मधेसलाई, दलितलाई, जनजातिलाई, थारूलाई, उपेक्षित उत्पीडित वर्गलाई टिकट दिनुपर्छ, उनीहरूलाई पनि यो एक्सर्साइजमा आउने मौका पार्टीले दिनुपर्छ। त्यो अभ्यास लोकतन्त्रको एउटा अभ्यास गर्ने कुरामा पार्टी कहीँ कतै चुक्नु हुँदैन, झुक्नु हुँदैन। कथम कदाचित कसैलाई मौका दिँदाखेरि हामी छुटेछौँ भने मलाई कुनै आपत्ति हुने छैन। फेरि नेल लगाएर माइतीघर मण्डल गएर दलितलाई खै भन्नेवाला छैन, किन देश सङ्कटमा छ यो बेलामा। सामान्य प्रकृतिको निर्वाचन हुन्थ्यो भने हामी त्यो प्रतिस्पर्धा गर्थ्यौँ, हामीले पनि पार्टी बनाएका थियौँ, हामी आफ्नै चुनाव चिन्ह लिएर चुनावमा जान्थ्यौँ। तर यो बेलामा नयाँ जति मिलिदिएको भए हुन्थ्यो, आश र अपेक्षा बोकेका मान्छेहरू एक ठाउँमा बस्दिएको भए हुन्थ्यो भनेको यो बेलामा जनताको आशालाई मध्यनजर गरेर हामीले यो निर्णयहरू गरेका हौँ।
तपाईँको पार्टीको प्रसङ्ग निकाल्नुभयो, कतिपयले अब कसरी चर्चा गर्दैछन् भने खगेन्द्र सुनार आफै पनि 4-5 जना सांसद लगेर जिताएर संसद प्रवेश गर्न सक्ने हैसियत बनाउँदा बनाउँदै पनि रासोपामा गएर विलय भयो भनेर तपाईँको आलोचना हुँदैछ।
चार पाँचजना सांसद लिएर गएर फेरि शेरबहादुर देउवाको मुख र केपी ओलीको मुख हेरेर ठुलो ठुलो संसदमा बस्नुभन्दा बरु म माइतीघर मण्डलामै बस्छु, तर बालेन शाहहरू पुगे हुन्छ यसचोटि, फेरि रवि लामिछानेहरू पुगे हुन्छ। चार पाँचजना मान्छे लिने फेरि हामीलाई खै भनेर त्यही फेरि संसदभित्र पनि अपहेलनमा पर्नुभन्दा आफ्नो मात्रै मैले अघि पनि भने कतिजना हामीले लिन सकिन्छ भन्ने कुराको यो भागमा एउटा चाहिँ बाँडफाँड गर्ने बेला मात्र होइन। मैले तपाईँलाई स्पष्ट पार्नुपर्ने विषय चाहिँ के हो भने कम्तीमा देश पहिला रहनु पर्यो, देशले पहिला जित्नु पर्यो। मैले जित्छु कि जित्दैन भन्ने कुरा देशै रहेन, सिंहदरबारै रहेन, संसदै रहेन, व्यवस्थै रहेन भने भोलि फेरि संसद अवस्था नै पल्टिने अवस्था आयो भने कोसँग गएर लड्ने? फेरि भोलि देश पहिला बचाउने, यो देश बचाउने नर्मल चुनाव हुन्थ्यो भने म आफै चुनाव लड्थेँ, आफ्नै पार्टी खोलेका थियौँ, तर कठिन परिस्थितिको अवस्था भएको हुनाले यो बेलामा सत्यको पक्षमा उभिने बेला भएको हो।
खगेन्द्र सुनारले चाहिँ
अहिले खगेन्द्र सुनारलाई पदको कुनै पनि लोभ छैन।
होइन, पदको लोभ हुने कुरा त के, हामीलाई हिजो पनि मन्त्री मुखै नजिक पुगेर फर्केर आएको हो।
भोलि पनि कुनै बेला फेरि त्यो ठाउँ नजिक पुगेर फर्केर आउँला, फेरि पुगाउँला। यो पद सम्हालेर के गर्ने? जनता तल चाहिँ रगतमा डुबेर बसेको छ, देश सङ्कटमा परेको छ, हामी मात्रै मन्त्री कुर्सीमा बसेर हुन्छ के देशलाई? कम्तीमा चाहिँ मान्छेले सुक्खको घाँस ढुक्कले खाएर निदाउन सक्ने एउटा वातावरण चाहिँ सिर्जना गर्नुपर्ने बेला भएको छ। एउटा घरको छोरा देशको छोरा हुनुको नाताले पनि, एउटा चाहिँ समाजको एउटा अगुवा हुनुको नाताले पनि यो बेलामा देशबाट अलि माथि सेटेलाइटबाट सोच्नुपर्छ, मुनि मुनिबाट हेर्नु हुँदैन यो बेला।
अच्छा, जसको एजेन्डा उसको प्रतिनिधित्व भन्छन्।